मिलाउन गयो। नेपालको सुदूर पूर्वी जिल्ला ताप्लेजुङको शिरमा रहेको कञ्चनजङ्घा र कुम्भकर्ण हिमालबाट बग्दै झरेको एकदम रमणीय सुन्दर, एकदम त्यहाँको भनाइ छ माछा एकदम मिठो हुन्छ अरे त्यो खोलाको। त्यही खोला काबेली, काबेली एउटा ताप्लेजुङ जिल्लाको एउटा मुटु खोला हो। त्यो खोला ताप्लेजुङ जिल्लालाई चिनाउनमा एकदमै फेमस छ। त्यो खोला काबेली भन्ने बित्तिकै सबैले चिन्छ। र त्यो खोलालाई हामीले एउटा कथामा उनी त्यो खोलाले भेटेको बस्तीहरूलाई हामीले उतारेर एउटा फिल्म बनाउने प्रयास गरेका छौँ, भन्दा पनि गरेका छन् भनौँ नेपालबाट। र यो फिल्ममा अब के कस्तो छ कथावस्तु होइन, त्यो कस्तो छ, कतिको राम्रो छ, त्यो चाहिँ तपाईँहरूले हेरेर निर्णय गरिदिनु होला, मूल्याङ्कन गरिदिनु होला। नानीहरूले पहिलो पहिलोपल्ट यसो कोसिस गरेका छन् भन्नुपर्छ यसलाई। यो अगाडिको सिनमा म हाम्रो पाहुनाज्यूहरूलाई, म गेस्टहरूलाई बोलाउने छु र यहाँहरू आएर अगाडि बसिदिनु म अनुरोध पनि गर्छु। विभागको लागि यहाँ जिम्मा दिएका छन् हाम्रो विजय विक्रम लिङ्देनज्यू, उहाँलाई पनि म अगाडि आएर यसो बसिदिन हुन अनुरोध गर्छु। काउन्सिलर एकदम टाढाबाट आउनुभएको छ, आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हन्सलोको काउन्सिलर विष्णु गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अगाडि निम्त्याउँछु। त्यसै गरी हुनुहुन्छ अर्को विशेष अतिथि नै हुनुहुन्छ माङ्गेना चुम्लुङका अध्यक्ष कमला लिम्बूज्यू, उहाँलाई पनि अगाडि म निम्त्याउन चाहन्छु। उहाँ आइपुग्नु भएको छ कि छैन? त्यसै गरी हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ अक्सफोर्ड शाखाका अध्यक्ष हुनुहुन्छ श्री कृष्ण सेनेहाङज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। हाम्रो विशेष अतिथि कमला लिम्बूज्यूलाई म ढोकामै देख्दैछु, उहाँलाई आउँदा आउँदै म स्वागत गर्नु पाउँदा खुसी पनि लागिरहेको छ। तपाईँको नाम एकपल्ट पुकारिसकेका छौँ हामी, अगाडि तपाईँलाई निम्त्याउन चाहन्छु। भूतपूर्व उपाध्यक्ष किराँत याक्थुङ चुम्लुङ नेपालका केन्द्रीय उपाध्यक्ष, भूतपूर्व केन्द्रीय उपाध्यक्ष नरकुमारी लिम्बूज्यू, उहाँलाई पनि यहाँ अगाडि निम्त्याउन चाहन्छु। सीता शेरचन गीतकार। र त्यसै गरी हुनुहुन्छ जीवन र जगतलाई जोडेर गीत लेख्ने हाम्रो सङ्गीता बायम राईज्यू। र त्यसै गरी हुनुहुन्छ एनआरएनए युकेका सल्लाहकार पनि हुनुहुन्छ र विभिन्न समाजसेवी पनि हुनुहुन्छ उहाँ। आमा माया ममता सबै हुने। र त्यसै गरी हुनुहुन्छ याक्थुङ माङ्गेना चुम्लुङका, र त्यसै गरी हुनुहुन्छ एनआरएनएका महिला कोअर्डिनेटर सुशीला राईज्यू, उहाँलाई पनि म अगाडि नै निम्त्याउन चाहन्छु। यसमा मैले एउटा प्रोग्राम राखेको छु, हामीले यहाँ रिबन टाँगेका छौँ, यसको लागि लक्की सेभेन, मैले लक्की सेभेन मान्छेहरू बोलाउँछु। विशेष संयोजक हुनुहुन्छ, विदेश संयोजक हुनुहुन्छ विजय विक्रम लिङ्देनज्यू, उहाँलाई पनि यहाँ उभिदिन अनुरोध गर्छु। र त्यसै गरी हुनुहुन्छ प्रमुख अतिथि काउन्सिलर विष्णु गुरुङज्यू, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। र हुनुहुन्छ विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ युकेका केन्द्रीय अध्यक्ष काजीमान यक्सोज्यू, उहाँ पनि लक्की सेभेनमा पर्नुभयो। काका कहाँ हुनुहुन्छ, यहाँ अगाडि आइदिनु पर्यो, उहाँ त्यही गाउँको हुनुहुन्छ। अब हामी फिल्म हेर्न जाँदैछौँ, एकदमै काबेली पुग्दैछौँ, ताप्लेजुङ पुग्दैछौँ, खोला खोला डुल्दैछौँ, वन जङ्गल डुल्दैछौँ, हरियाली डुल्दैछौँ, सल्लेरी डाँडा, भन्ज्याङको डाँडा, थर्पु सबै हेर्नेछौँ हामी। अब बढेर म 1, 2, 3 गर्छु, हजुरहरूले रिबन काटेर एउटा एउटा थुङ्गा लिनुपर्नेछ आफैले। हजुरहरू रेडी हुनुहुन्छ?
जेनेरेसनमा हुर्केको एउटा भान्जाले उहाँ नेपालमा गएर एउटा पक्का पहाडी इलाकामा चाहिँ आफ्नो कला बसेर आफ्नो कलालाई प्रदर्शन गर्ने अथवा त्यहाँको रहनसहनसँग चाहिँ हेलमेल भएर अभिनय गरेको देख्दा चाहिँ म एकदमै प्राउड।
बसेर, हजुर, अभिनय गरिरह। हजुर। हजुर।
विशेष गरी यस्तो हुनुपर्छ। हामीले कहिले पनि जहाँ रहे पनि आफ्नो देश भुल्नु भएन।
हजुर। हामीले हजुर।
त्यो सम्बन्धमा चाहिँ म यो भन्छु, म उहाँहरूलाई अवश्य पनि जति पनि हुनुहुन्छ मेरो परिचय अथवा मैले चिन्ने गाउँठाउँको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो फिल्म अवश्य पनि हेर्नु भन्छु।
के आउनुहुन्न होला कहिले अरू बेला? हजुर।
किनभने सबैभन्दा पहिलो कुरो चाहिँ हामी चाहिँ विदेश बस्ने मान्छे चाहिँ रियल पक्का ठाउँमा पुगिन्छ यो फिल्म हेर्दाखेरि।
हजुर।
गर्दाखेरि उहाँहरूलाई पनि एउटा सम्झना होस्, गाउँठाउँ नभुलोस् भनेर चाहिँ एकदमै उहाँहरूलाई म आह्वान गर्छु।
सर्वप्रथम बहिनी नमस्ते। अनि हजुरहरूले कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
मेरो परिचय त हजुरले अब दिइसक्नु भइहाल्यो। म काउन्सिलर विष्णुबहादुर गुरुङ, लन्डन बरो काउन्सिलर हो अनि म डेपुटी मेयरको चाहिँ गरिसकेको एउटा व्यक्ति हो।
हजुर। हजुर।
आज यसरी तपाईँहरूको निमन्त्रणामा यो हाम्रो एउटा गाउँघरको व्यवहारिक फिल्म देख्न पाउँदा मलाई एकदमै खुसी लागेको छु र तपाईँहरूले यसरी आफ्नो कला देखाएर विशेष गरी हाम्रा यङ भान्जा जुन चाहिँ अब उहाँका अब हिरोको पार्टमा चाहिँ खेलिरहनु रहेछ, त्यसले गर्दाखेरि अब अहिले यो कलिलो उमेरमा नै उहाँले यसरी चाहिँ आर्टिस्टमा भाग लिएर अगाडि बढ्नु भनेको यो एउटा हाम्रो गौरवको कुरा हो।
यङहरूले, हजुर, अलिक गर्व फिल गर्नुहुन्छ। हजुर। हजुर।
अनि हामी एउटा आदिवासी जनताको एउटा यसरी चाहिँ प्रगति भएकोमा म एकदमै हर्षित र प्राउड फिलिङ भइरहेको छु। म भान्जालाई मेरो तर्फबाट हृदयदेखि नै उहाँलाई इन्करेज र धन्यवाद दिन पनि चाहन्छु। त्यसले गर्दाखेरि यसरी नै तपाईँहरूले चाहिँ उत्तरोत्तर प्रगति गर्न मेरो तपाईँहरूप्रति शुभकामना छ। विशेष गरी यो सबै लिङ्देन परिवार नै रहेछ, त्यसले गर्दाखेरि हाम्रो विजयजी, उहाँको श्रीमती, सम्पूर्ण यो फ्यामिलीकै नै कार्यक्रम रहेछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको यो प्रगति, उहाँहरूको यो कला देख्दाखेरि म एकदमै खुसी छु। त्यसको लागि म यहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
अन्य नेपाली चलचित्रभन्दा यो चलचित्रमा के भिन्नता?
यो नेपाली चलचित्र अब अन्य चलचित्रमा चाहिँ कस्तो आउँछ भने धेरै जस्तो अहिलेसम्म हेरेको पाठ है,
आधुनिक भयो, अलिक आधुनिक
हाफ टर्मसम्म चाहिँ मैले धेरै कहानी कुराहरू र रहस्यमय कुराहरू मात्रै एकदमै सिरियसली गइरहेको म देख्छु। तर त्यहाँ धेरै जस्तो चाहिँ गाउने, गीत गाउने इत्यादि कुराहरू चाहिँ हुनु, जस्तै हिन्दी फिल्ममा चाहिँ अब अलिकति कार्यक्रम जाने बित्तिकै अलिकति प्रोग्राम जाने बित्तिकै अनि गाउने गीत गाउने कार्यक्रमहरू त्यस्तो हुन्छ, तर यसमा चाहिँ छैन।
सांस्कृतिक उयो भएन। हजुर, अलि आधुनिक भइगयो। हजुर हजुर। हजुर।
अनि मेन कुरा चाहिँ आफ्नो गाउँघरको सिनरी एकदम राम्रो छ होइन, त्यसले त्यसमा चाहिँ भिन्नता छ।
सांस्कृतिक, हजुर, सिनिक, हजुर,
अनि यो चाहिँ हाम्रो एउटा गाउँघरकै एक्ज्याक्टली शैलीमा रहेछ।
मन छुने खालको सिनेरीहरू भयो। हजुर,
त्यसले गर्दाखेरि आफूलाई चाहिँ I feel त्यही गाउँघरमा म अहिले हिँडिरहेको डुलिरहेको चाहिँ
बसिरहेको, हिँडिरहेको जस्तो। हजुर हजुर हजुर, धेरै राम्रो भएको छ।
ज्यू, हस्, धन्यवाद।
विशेष गरेर यहाँ अब मैले भन्नुपर्दाखेरि फेरि हाम्रो भान्जा खेल्नु भएको छ यङ जेनेरेसनलाई, हजुर, यङ जेनेरेसनलाई अलिकति सन्देश पनि जान्छ कि जस्तो लागिरहेको छ।
हजुर, अहिलेको यङ जेनेरेसन, हजुर, समेट्यो। हजुर हजुर
एउटा युके जस्तो एउटा विकसित मुलुकमा बसेर हाम्रा भान्जा एकदमै आफ्नो गाउँठाउँ जस्तो आफ्नो रहनसहनमा भिजेर
हजुर। ऊ त्यो परिवेशमा नजन्मे पनि उसले अपनाएपछि
त्यो नभए पनि खेलिराखेछ, अपनाइराखेको छ। यो चाहिँ हाम्रो यङ जेनेरेसनमा एउटा सन्देश जान्छ कि जस्तो लाग्छ अनि पक्का जान्छ पनि।
सन्देश जान्छ। हजुर, जान्छ पनि। हजुर, अरूलाई पनि हामीले यस्तै खालको उसमा इन्करेजमेन्ट दिनु पर्यो।
हजुर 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 ए हजुर हजुर।
हजुर, यस्तै खालको कार्यक्रममा। हजुर, अनि यो उसमा र यो चलचित्रमा र नेपाली चलचित्रमा के भिन्नता देख्नुभयो त अरू नेपाली चलचित्रमा?
नेपाली चलचित्रहरूमा विशेष गरेर मैले अबसम्म देखेको मायाको कुराहरू जान्छ भने यसमा अलिकति फाल्टै मैले भेटेको छु।
हजुर हजुर। यसमा चाहिँ के मायाको कुरा त्यो नहोला जस्तो छ कि अरूमा धेरै मायाकै मात्र कुरा हुन्छ भनेर?
अरूमा धेरै मायाको कुराहरू हुन्छ तर यसमा चाहिँ मिक्सअप है जुन हजुर
ए हजुर हजुर, यहाँ चाहिँ सांस्कृतिक र धेरै गाउँठाउँको कुराहरू पनि
हजुर हजुर हजुर, त्यो नै मलाई गौरव।
मेरो विचारमा भविष्यमा उहाँले राम्रो गर्दै जानुहुन्छ र उहाँ मात्रै होइन, अरू कलाकारहरू पनि एकदमै राम्रो छ र राम्रो नै उहाँहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको छ।
हजुर, त्यसो भने तपाईँलाई मनोरञ्जन नै भइराखेको छ?
एकदमै एकदमै, मलाई त एकदमै इन्जोय भइरहेको छ।
चलचित्र एकदम राम्रो छ, अझै पनि अब हेर्न बाँकी नै छ होइन, भर्खर मात्रै इन्टरमिसन भयो। अहिलेसम्म चाहिँ एकदमै मनोरञ्जन भइरहेछ भनौँ न।
मनोरञ्जन भइरहेको छ।
अब हाम्रो युवाहरूले होइन नेपाली चलचित्र क्षेत्रमा पनि केही गर्छौँ भनेर यसरी प्रयास गरिराख्नु भएको छ। हामीले त्यसको लागि उहाँहरूलाई मोटिभेट गराउन एकदम जरुरी छ होइन। एकदम रोचक भइरहेछ स्टोरी, एकदम इन्ट्रेस्टेड भएर इन्गेज भएको समयमा ठक्क ब्रेक भयो।
हजुर,
अब होपफुली चाँडै नै हुन्छ।
अझै इन्ट्रेस्टेड हुनुहुन्छ, के छ अझै भनेर।
कथा एकदम रोचक छ, विशेष गरी अब हाम्रो गाउँघरको होइन सिनहरू क्याप्चर गर्नुभएको छ। So look forward to it.
तपाईँलाई के अरू के भइदिए अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ यो चलचित्रमा?
अब यो अहिले नै यही स्टेजमा नै के भइदिए राम्रो हुन्थ्यो, कुन कुरामा एरियामा इम्प्रुभ गर्नुपर्ने थियो भन्ने कुरा भन्नको लागि चाहिँ चलचित्र पुरा हेर्नै पर्छ।
हेर्नै पर्यो। हजुर हजुर हजुर।
हजुर, अहिलेसम्म चाहिँ हेर्न बाँकी नै छ। अनि एक दुईजना अभिनेत्रीहरू त्यहाँका अब कलाकारहरू पनि चिरपरिचित नै हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूको अभिनयहरू एकदम राम्रो छ, प्रोफेसनल छ।
उहाँहरूको अभिनय कस्तो लागिरहेछ? हजुर।
Thank you.
तपाईँलाई यो चलचित्र कस्तो लागिरहेछ?
म त एकदम धेरै राम्रो लाग्यो। हेर्दा हेर्दै अहिले ब्रेक पनि भइहाल्यो। जस अहिले युवाहरूलाई चाहिँ अलिकति समेटेर बनाएको फिल्म रहेछ। अब हाम्रो गाउँघर सबै सिनहरू पनि राम्रो लाग्यो।
हजुर हजुर, अझै यहीँको युवाले अभिनय गरिदिँदा अझै धेरै
अभिनय गरेको धेरै राम्रो छ जस।
म साब्लाखुमै जन्मेर हुर्केको भएको एउटा सम्बन्धले र हालैमा साब्लाखु प्लस सिनाम गाविस पञ्चमी त्यो काबेली खोलाको पुलहरू भर्खरै भिजिट गरेर आएकोले गर्दाखेरि यो फिल्म चाहिँ मलाई अहिले यो फिल्मले चाहिँ मलाई डोर्याएर फेरि त्यही समयमा, त्यही गाउँमा, त्यही पुलमा, त्यही डाँडा, त्यही पाखामा मलाई अहिले पुर्याएको मलाई अनुभव भइरहेको छ।
फेरि त्यही समयमा लगिसकेको छ। हजुर, यो चलचित्र कतिको मनोरञ्जन भइरहेछ तपाईँलाई?
यो चलचित्र चाहिँ मनोरञ्जनको विषयमा कुरा गर्दा मान्छेहरूको आफ्नो आफ्नो विचार हुनुहुन्छ, तर कति कुराहरू एकदमै भावुक कुराहरू राखिएको थियो र कति कुराहरूले चाहिँ गाउँले जीवन कसरी बित्छ र गाउँले भाषा कसरी चलाइन्छन् र मेजोरिटीमा लिम्बूहरूको भाषातिर धेरै ढल्काएर कुराहरू राखिएको थियो, जुन चाहिँ देख्न पाउँदा अति नै खुसी लागेको छ।
सांस्कृतिक लाग्यो तपाईँलाई यो?
एकदमै ऐतिहासिक, सांस्कृतिक, गाउँको एकदमै नेचुरल थिङहरू छ।
ऐतिहासिक। हजुर, ए हजुर, अभिनयको बारेमा के भन्नुहुन्छ त, कलाकारहरूको अभिनयहरूको बारेमा?
कलाकारहरू अब नयाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो प्रयास गर्नुभएको छ अनि एकदम राम्रो छ।
हजुर, हाम्रो यहाँ युकेबाट जानुभएको हाम्रो भाइले गर्नुभएको अभिनय गर्नुभएको छ, त्यसमा तपाईँको के टिप्पणी छ त?
अब अहिलेको मेरो हेराइमा उहाँ भर्खरै स्टार्टिङ हुँदै हुनुहुन्छ।
अहिलेको यङ जेनेरेसन।
अब अझै यो यसलाई इम्प्रुभ गर्ने अलिकति ठाउँ छ, जस्तै कन्फिडेन्स, अलिकति नेचुरल इन्स्टिङ्क्ट भन्छ नि, त्यो चाहिँ अटोमेटिकलाई ल्याउनुको लागि अभियसली टेक्स लट अफ होइन प्र्याक्टिस, रिहर्सल, एक्सपिरियन्स चाहिन्छ।
हजुर हजुर, त्यसको लागि प्र्याक्टिस र एक्सपिरियन्स चाहियो।
अनि भविष्यमा
धेरै अगाडि बढ्नु।
धेरै अगाडि बढ्ने सम्भावना छ।
हजुर,